अध्याय 3। यस दिनदेखि प्राकृतिक दर्शन र विशेष गरी रसायनशास्त्र यस शब्दको सबैभन्दा व्यापक अर्थमा लगभग मेरो एकमात्र पेसा बन्यो। मैले ती कृतिहरू उत्साहका साथ पढेँ जुन आधुनिक अनुसन्धानकर्ताहरूले यी विषयहरूमा प्रतिभा र विवेकले भरिएर लेखेका थिए। मैले व्याख्यानहरूमा भाग लिएँ र विश्वविद्यालयका वैज्ञानिकहरूसँग परिचय बढाएँ र मैले एम. क्रेम्पेमा पनि धेरै राम्रो सोच र वास्तविक जानकारी पाएँ जुन सत्य हो, घृणित अनुहार र व्यवहारसँग मिसिएको थियो, तर त्यस कारणले कम मूल्यवान थिएन। एम. वाल्डम्यानमा मैले साँचो साथी पाएँ। उनको शिष्टता कहिल्यै कट्टरताले रङ्गिएको थिएन र उनका निर्देशनहरू खुलापन र भलाइको भावले दिइएका थिए, जसले पाण्डित्यको हरेक विचारलाई हटाउँथ्यो। सायद यो मानिसको मिलनसार चरित्रले मलाई विज्ञानप्रतिको स्वाभाविक प्रेमभन्दा बढी उनले पेसा गरेका प्राकृतिक दर्शनको त्यो शाखातर्फ आकर्षित गर्यो। तर यो मानसिक अवस्था ज्ञानतर्फको पहिलो चरणहरूमा मात्र थियो। मैले विज्ञानमा जति बढी प्रवेश गरेँ, त्यति नै विशेष रूपमा मैले यसलाई आफ्नै खातिर पछ्याएँ। त्यो लगनशीलता जुन सुरुमा कर्तव्य र सङ्कल्पको कुरा थियो, अब यति तीव्र र उत्सुक भयो कि म अझै मेरो प्रयोगशालामा व्यस्त हुँदा बिहानको उज्यालोमा ताराहरू प्राय हराउँथे। मैले यति नजिकबाट काम गरेको हुनाले म द्रुत गतिमा सुधार भए भन्ने कुरा सजिलै बुझ्न सकिन्छ। मेरो उत्साह वास्तवमा विद्यार्थीहरूका लागि अचम्मको कुरा थियो र मेरो दक्षता गुरुहरूका लागि। प्राध्यापक क्रेम्पेले मलाई प्राय लुसुक्क मुस्कुराउँदै सोध्थे, कर्निलियस अग्रिपा कस्तो छ? जबकि एम. वाल्डम्यानले मेरो प्रगतिमा हृदयदेखि नै खुसी व्यक्त गर्थे। यसरी 2 वर्ष बित्यो। यस अवधिमा मैले जेनेभाको भ्रमण गरिन, तर आत्मा र हृदयले केही खोजहरूमा व्यस्त थिए जुन मैले गर्ने आशा गरेको थिएँ। जसले अनुभव गरेका छैनन् तिनीहरूबाहेक विज्ञानका प्रलोभनहरू कसैले पनि कल्पना गर्न सक्दैनन्। अन्य अध्ययनहरूमा तपाईँ अरूले पहिले नै पुगेको ठाउँसम्म जानुहुन्छ र जान्नुपर्ने अरू केही हुँदैन, तर वैज्ञानिक खोजमा पत्ता लगाउन र अचम्मित हुनका लागि निरन्तर खाना हुन्छ। मध्यम क्षमताको दिमाग जसले नजिकबाट एउटा अध्ययन पछ्याउँछ, त्यो अध्ययनमा निश्चित रूपमा ठूलो दक्षता प्राप्त गर्छ र म जसले निरन्तर एउटा वस्तुको खोजी गरेँ र यसैमा मात्र व्यस्त थिएँ, मैले यति छिटो सुधार गरेँ कि 2 वर्षको अन्त्यमा मैले केही रासायनिक उपकरणहरूको सुधारमा केही खोजहरू गरेँ जसले मलाई विश्वविद्यालयमा ठूलो सम्मान र प्रशंसा दिलायो। जब म यो बिन्दुमा पुगेँ र प्राकृतिक दर्शनको सिद्धान्त र व्यवहारमा इन्गोलस्टाटमा कुनै पनि प्राध्यापकहरूको पाठले जति ज्ञान प्राप्त गर्न सकिन्थ्यो त्यति नै ज्ञान प्राप्त गरिसकेको थिएँ, त्यहाँ मेरो वासस्थान मेरो सुधारका लागि अब अनुकूल थिएन। मैले आफ्ना साथीहरू र आफ्नो जन्म सहरमा फर्कने विचार गरेँ। त्यही बेला एउटा घटना भयो जसले मेरो बास लम्ब्यायो। एउटा अनोखी घटना जसले मेरो विशेष ध्यान खिचेको थियो, त्यो मानव शरीरको संरचना र वास्तवमा जीवन पाएको कुनै पनि जनावरको थियो। मैले प्राय आफूलाई सोध्थेँ, जीवनको सिद्धान्त कहाँबाट आयो? यो एक साहसी प्रश्न थियो र जुन सधैँ एउटा रहस्य मानिँदै आएको छ। तैपनि हामी कति कुराहरूमा परिचित हुने किनारमा छौँ, यदि कायरता वा लापरवाहीले हाम्रो अनुसन्धानलाई रोकेन भने। मैले यी परिस्थितिहरूलाई मेरो दिमागमा घुमाएँ र त्यसपछि प्राकृतिक दर्शनका ती शाखाहरूमा आफूलाई बढी विशेष रूपमा लगाउने निर्णय गरेँ जुन शरीरशास्त्रसँग सम्बन्धित छन्। यदि मलाई लगभग अलौकिक उत्साहले प्रेरित नगरिएको भए यस अध्ययनमा मेरो लगनशीलता कष्टकर र लगभग असह्य हुने थियो। जीवनका कारणहरू पत्ता लगाउन हामीले पहिले मृत्युको सहारा लिनुपर्छ। मलाई शवविज्ञानबारे ज्ञान भयो, तर यो पर्याप्त थिएन। मैले मानव शरीरको प्राकृतिक क्षय र सडन पनि अवलोकन गर्नुपर्थ्यो। मेरो शिक्षामा मेरा बुबाले मेरो दिमागमा कुनै पनि अलौकिक डरहरू नपरोस् भनेर ठूलो सावधानी अपनाउनु भएको थियो। मलाई अन्धविश्वासको कथा सुनेर कापेको वा आत्माको दर्शनसँग डराएको कहिल्यै याद छैन। अँध्यारोले मेरो कल्पनामा कुनै प्रभाव पार्दैनथ्यो र कब्रिस्तान मेरो लागि जीवनविहीन शरीरहरूको मात्र भण्डार थियो, जुन सुन्दरता र शक्तिको स्थान भएर किराको खाना बनेका थिए। अब मलाई यो क्षयको कारण र प्रगति जाँच गर्न लगाइयो र दिनरात चिहानघर र अस्थिपञ्जर गृहहरूमा बिताउन बाध्य पारियो। मेरो ध्यान मानवीय भावनाहरूको कोमलताका लागि सबैभन्दा असहनीय हरेक वस्तुमा केन्द्रित थियो।
मैले कसरी मानिसको सुन्दर रूप अवनति र नष्ट भएको देखे। मैले जीवनको फक्रिएको गालालाई मृत्युको सडनले प्रतिस्थापन गरेको देखे। मैले कसरी किराले आँखा र मस्तिष्कका आश्चर्यहरू विरासतमा पायो देखे। म रोकिएँ, कारणका सबै सूक्ष्मताहरूलाई जाँच र विश्लेषण गर्दै, जसरी जीवनबाट मृत्युमा र मृत्युबाट जीवनमा परिवर्तनमा उदाहरण स्वरूप देखाइएको थियो, जबसम्म यस अँध्यारोको बीचबाट अचानक एक प्रकाश ममाथि टुट्यो, यस्तो चमकिलो र अद्भुत, तैपनि यति सरल प्रकाश कि जब यो स्पष्ट पार्ने सम्भावनाको विशालताले मलाई चक्कर लाग्यो, तब मलाई आश्चर्य लाग्यो कि यति धेरै प्रतिभाशाली मानिसहरूमध्ये जसले आफ्ना अनुसन्धानहरूलाई एउटै विज्ञानतर्फ निर्देशित गरेका थिए, म मात्रै यति अचम्मको रहस्य पत्ता लगाउन बाँकी थिएँ। याद गर्नुहोस्, म एक पागल मानिसको कल्पना रेकर्ड गरिरहेको छैन। सूर्य आकाशमा जति निश्चित रूपमा चम्कन्छ, मैले अहिले जे पुष्टि गर्छु त्यो त्यति नै सत्य हो। कुनै चमत्कारले यो उत्पन्न गरेको हुन सक्छ, तैपनि खोजका चरणहरू स्पष्ट र सम्भव थिए। अविश्वसनीय परिश्रम र थकाइका दिन र रातहरूपछि मैले उत्पत्ति र जीवनको कारण पत्ता लगाउन सफल भएँ। अझ के म आफै जीवनविहीन पदार्थमा जीवन प्रदान गर्न सक्षम भएँ। यो खोजमा मैले सुरुमा अनुभव गरेको आश्चर्य चाँडै खुसी र आनन्दमा परिणत भयो। यति लामो समयसम्म दुःखद श्रममा बिताएपछि एकैचोटि मेरो इच्छाहरूको शिखरमा पुग्नु मेरो परिश्रमको सबैभन्दा सन्तोषजनक परिणति थियो। तर यो खोज यति महान र भारी थियो कि मैले यसमा क्रमशः पुगेका सबै चरणहरू मेटिए र मैले परिणाम मात्र देखेँ। संसारको सृष्टिदेखि सबैभन्दा बुद्धिमान मानिसहरूको अध्ययन र इच्छा रहेको कुरा अब मेरो पकडमा थियो। यस्तो होइन कि यो जादुई दृश्य जस्तै ममाथि एकैचोटि खुल्यो। मैले प्राप्त गरेको जानकारी यस्तो प्रकृतिको थियो जसले मेरो प्रयासहरूलाई निर्देशित गर्नेछ जब मैले तिनीहरूलाई मेरो खोजको वस्तुतर्फ औँल्याउनेछु, न कि त्यो वस्तुलाई पहिले नै सम्पन्न भएको देखाउनु। म मरिसकेकाहरूसँग गाडिएको अरबी जस्तै थिएँ, जसले जीवनतर्फको मार्ग केवल एक झिलिमिली र अप्रभावकारी देखिने प्रकाशको मद्दतले फेला पार्यो। म तपाईको उत्सुकता र तपाईको आँखाले व्यक्त गर्ने आश्चर्य र आशाबाट देख्छु, मेरा मित्र, कि तपाई मलाई थाहा भएको रहस्यको बारेमा जानकारी पाउनुहुनेछ भन्ने आशा गर्नुहुन्छ। त्यो हुन सक्दैन। मेरो कथाको अन्तसम्म धैर्यपूर्वक सुन्नुहोस् र तपाईले किन म त्यस विषयमा मौन छु भनेर सजिलै बुझ्नुहुनेछ। म तपाईलाई, जस्तो म त्यसबेला असुरक्षित र उत्साहित थिएँ, तपाईको विनाश र निश्चित पीडातर्फ डोर्याउने छैन। मसँगबाट सिक्नुहोस्, यदि मेरो उपदेशबाट होइन भने कम्तीमा मेरो उदाहरणबाट ज्ञान प्राप्त गर्नु कति खतरनाक छ र जो मानिस आफ्नो जन्म सहरलाई संसार मान्छ, ऊ आफ्नो प्रकृतिले अनुमति दिनेभन्दा बढी महान बन्न चाहनेभन्दा कति खुसी हुन्छ। जब मैले यस्तो अचम्मको शक्ति मेरो हातमा पाएँ, मैले यसलाई कसरी प्रयोग गर्ने भन्ने बारे लामो समयसम्म हिचकिचाएँ। यद्यपि मसँग जीवन प्रदान गर्ने क्षमता थियो, तैपनि यसलाई ग्रहण गर्नका लागि एउटा शारीरिक संरचना तयार पार्नु, यसका रेसाहरू, मांसपेशीहरू र नसहरूका सबै जटिलताहरू सहित अझै अकल्पनीय कठिनाई र श्रमको काम थियो। मैले सुरुमा आफू जस्तै प्राणीको वा सरल संरचना भएको प्राणीको सृष्टि गर्ने प्रयास गर्नुपर्छ कि भनेर शङ्का गरे, तर मेरो कल्पना मेरो पहिलो सफलताले यति धेरै उच्च भयो कि यसले मलाई मानिस जत्तिकै जटिल र अद्भुत जनावरलाई जीवन दिन सक्ने क्षमतामा शङ्का गर्न दिएन। अहिले मेरो नियन्त्रणमा रहेका सामग्रीहरू यस्तो कठिन कामको लागि मुस्किलले पर्याप्त देखिन्थे, तर मलाई शङ्का थिएन कि म अन्ततः सफल हुनेछु। मैले आफूलाई धेरै असफलताहरूका लागि तयार पारे। मेरा कामहरू लगातार असफल हुन सक्छन् र अन्तमा मेरो काम अपूर्ण हुन सक्छ। तैपनि जब मैले विज्ञान र यान्त्रिकीमा हरेक दिन हुने सुधारलाई विचार गरेँ, मलाई आशा गर्न प्रेरित गरियो कि मेरो वर्तमान प्रयासहरूले कम्तीमा भविष्यको सफलताको आधारशिला राख्नेछन्। न त मैले मेरो योजनाको विशालता र जटिलतालाई यसको असम्भाव्यताको कुनै तर्कको रूपमा मान्न सकिनँ। यी भावनाहरूका साथ मैले मानव प्राणीको सृष्टि सुरु गरेँ। भागहरूको सूक्ष्मताले मेरो गतिमा ठूलो बाधा उत्पन्न गरेको हुनाले मैले मेरो पहिलो इरादाको विपरीत ठूलो कदको प्राणी बनाउने निर्णय गरेँ, भन्नुपर्दा करिब 8 फिट अग्लो र अनुरूप ठूलो। यो निर्णय गरिसकेपछि र केही महिनाहरू सफलतापूर्वक सामग्रीहरू जम्मा र व्यवस्थित गरेपछि मैले सुरु गरेँ। सफलताको पहिलो उत्साहमा आँधीबेहरी जस्तै मलाई अगाडि बढाउने भावनाहरूको विविधता कसैले कल्पना गर्न सक्दैन। जीवन र मृत्यु मलाई आदर्श सिमाना जस्तो लाग्यो, जसलाई मैले पहिले तोड्नु पर्थ्यो र हाम्रो अँध्यारो संसारमा प्रकाशको बाढी खन्याउनु पर्थ्यो।
एउटा नयाँ प्रजातिले मलाई आफ्नो सृष्टिकर्ता र स्रोतको रूपमा आशिष दिने थियो। धेरै खुसी र उत्कृष्ट स्वभावहरूले आफ्नो अस्तित्वको लागि मलाई ऋणी हुने थिए। कुनै बुबाले आफ्नो सन्तानको कृतज्ञता पूर्ण रूपमा दाबी गर्न सक्दैनथे जति मैले उनीहरूको योग्य हुने थिएँ। यी विचारहरू पछ्याउँदै मैले सोचेँ, यदि मैले जीवनविहीन पदार्थमा जीवन प्रदान गर्न सके भने म समयक्रममा, यद्यपि अहिले मलाई यो असम्भव लाग्यो, जहाँ मृत्युले स्पष्टत शरीरलाई सडनमा समर्पित गरेको थियो, त्यहाँ जीवन नवीकरण गर्न सक्छु। यी विचारहरूले मेरो मनोबललाई बलियो बनायो जब म अविचलित उत्साहका साथ मेरो कार्य गरिरहेको थिएँ। अध्ययनले मेरो गाला पहेँलो भएको थियो र मेरो शरीर बन्द कोठामा बस्दा दुब्लाएको थियो। कहिलेकाहीँ निश्चितताको कगारमा हुँदा पनि म असफल हुन्थे, तैपनि म आगामी दिन वा आगामी घण्टाले साकार गर्न सक्ने आशामा टाँसिरहे। मैले मात्रै राखेको एउटा रहस्य त्यो आशा थियो जसका लागि मैले आफूलाई समर्पित गरेको थिएँ र जुनले मेरो मध्यरातको कामलाई हेरिरहेको थियो, जबकि म बिना रोकटोक र सास फेर्न नसक्ने उत्साहका साथ प्रकृतिलाई त्यसको लुक्ने ठाउँहरूमा पछ्याइरहेको थिएँ। कसले मेरो गोप्य परिश्रमको भयावहता कल्पना गर्न सक्छ जब म कब्रको अपवित्र ओसिलोपनमा खेल्थे वा जीवित जनावरलाई जीवनविहीन माटोलाई जीवन्त बनाउनका लागि यातना दिन्थे। मेरा अङ्गहरू अहिले काँप्छन् र मेरा आँखाहरू त्यो स्मृतिले आँसुले भरिन्छन्, तर त्यसबेला एक रोक्न नसकिने र लगभग पागल आवेगले मलाई अगाडि बढायो। मलाई यस एक खोजबाहेक सबै आत्मा वा संवेदना हराएको जस्तो लाग्यो। यो वास्तवमा एक क्षणिक भ्रम मात्र थियो जसले मलाई नयाँ तीव्रतातर्फ मात्र महसुस गरायो जब अप्राकृतिक उत्तेजना काम गर्न छोड्यो र म मेरो पुरानो बानीमा फर्किएँ। मैले अस्थिपञ्जर गृहहरूबाट हड्डीहरू जम्मा गरेँ र अपवित्र औँलाहरूले मानव शरीरका भयानक रहस्यहरूलाई बाधा पुर्याए। घरको माथि एउटा एकान्त कोठामा वा बरु कोठामा जुन ग्यालरी र सिँढीले अन्य सबै अपार्टमेन्टहरूबाट अलग गरिएको थियो, मैले मेरो फोहोर सिर्जनाको कार्यशाला राखेँ। मेरो आँखाहरू मेरो कामका विवरणहरूमा ध्यान दिँदा आँखाको डल्लाबाट बाहिर निस्केका थिए। विच्छेदन कक्ष र कसाईखानाले मेरो धेरै सामग्रीहरू उपलब्ध गराए र प्राय मेरो मानव स्वभावले मेरो पेसाबाट घृणाका साथ मुख फर्काउँथ्यो, जबकि निरन्तर बढ्दै गएको उत्साहले प्रेरित हुँदै मैले मेरो कामलाई समापनको नजिक ल्याएँ। गर्मीका महिनाहरू यसरी एउटै खोजीमा हृदय र आत्माले व्यस्त रहँदा बित्यो। यो अत्यन्त सुन्दर मौसम थियो। खेतहरूले कहिले अझ प्रशस्त बाली दिएका थिएनन्, न त अङ्गुरका बोटहरूले अझ प्रचुर मात्रामा अङ्गुर फलाएका थिए, तर मेरा आँखाहरू प्रकृतिको आकर्षणप्रति उदासीन थिए। र जुन भावनाहरूले मलाई आसपासका दृश्यहरूलाई बेवास्ता गर्न लगाए, तिनीहरूले मलाई ती धेरै माइल टाढा रहेका र जसलाई मैले लामो समयदेखि देखेको थिइनँ, ती साथीहरूलाई पनि बिर्सिन लगाए। मलाई थाहा थियो कि मेरो मौनताले उनीहरूलाई अशान्त बनायो र मैले मेरा बुबाका शब्दहरू राम्ररी सम्झे। मलाई थाहा छ कि जब तपाईँ आफूसँग खुसी हुनुहुन्छ, तपाईँले हामीलाई स्नेहका साथ सम्झनुहुनेछ र हामीले नियमित रूपमा तपाईँको खबर पाउनेछौँ। यदि मैले तपाईँको पत्राचारमा कुनै पनि अवरोधलाई तपाईँको अन्य कर्तव्यहरू पनि समान रूपमा बेवास्ता गरिएको प्रमाण मान्छु भने मलाई क्षमा गर्नुहोला। त्यसैले मेरा बुबाको भावना कस्तो हुनेछ मलाई राम्ररी थाहा थियो, तर म मेरो विचारलाई मेरो कामबाट छुट्याउन सकिनँ जुन आफैमा घृणित थियो, तर जसले मेरो कल्पनामा एक अप्रतिरोध्य पकड बनाएको थियो। मैले मानव मेरो स्नेहका भावनाहरूसँग सम्बन्धित सबै कुरालाई ढिलो गर्न चाहे जबसम्म मेरो प्रकृतिको हरेक बानीलाई निल्ने त्यो महान उद्देश्य पूरा हुँदैन। मैले त्यसपछि सोचे कि यदि उहाँले मेरो लापरवाहीलाई दुर्गुण वा मेरो तर्फबाट गल्ती मान्नुभयो भने मेरा बुबा अन्यायपूर्ण हुनुहुनेछ, तर मलाई अब विश्वास छ कि उहाँले म पूर्ण रूपमा दोषमुक्त हुने छैन भनेर कल्पना गर्नमा न्यायसङ्गत हुनुहुन्थ्यो। पूर्णतामा एक मानव प्राणीले सधैँ शान्त र शान्तिमय मन कायम राख्नुपर्छ र जुनुन वा क्षणिक इच्छालाई आफ्नो शान्तिलाई बाधा पुर्याउन कहिले अनुमति दिनुहुँदैन। मलाई लाग्दैन कि ज्ञानको खोजी यो नियमको अपवाद हो। यदि तपाईले आफूलाई लगाउने अध्ययनले तपाईको स्नेहलाई कमजोर पार्ने र ती सरल खुसीहरूमा तपाईको रुचि नष्ट गर्ने प्रवृत्ति राख्छ जसमा कुनै खराबी मिसिन सक्दैन, तब त्यो अध्ययन निश्चित रूपमा गैरकानूनी हो भन्नुपर्दा मानव दिमागका लागि उपयुक्त छैन। यदि यो नियम सधैँ पालन गरिन्थ्यो, यदि कुनै पनि मानिसले कुनै पनि खोजीलाई आफ्नो घरेलु स्नेहको शान्तिमा अवरोध गर्न अनुमति दिँदैनथ्यो भने ग्रिस दास हुने थिएन।
सीजरले आफ्नो देशलाई बचाउने थियो, अमेरिका अझ बिस्तारै पत्ता लाग्ने थियो र मेक्सिको र पेरुका साम्राज्यहरू नष्ट हुने थिएनन्। तर म बिर्सन्छु कि म मेरो कथाको सबैभन्दा रोचक भागमा नैतिक उपदेश दिँदैछु र तपाईँको अनुहारले मलाई अगाडि बढ्न सम्झाउँछ। मेरा बुबाले आफ्ना पत्रहरूमा कुनै दोष लगाउनु भएन र मेरो मौनतालाई पहिलेभन्दा बढी विशेष रूपमा मेरा कामहरूबारे जिज्ञासा गरेर मात्र ध्यान दिनुभयो। जाडो, वसन्त र गर्मी मेरो परिश्रमको अवधिमा बित्यो, तर मैले फूल फुल्ने वा पातहरू फैलिएको देखिन, जुन दृश्यहरूले पहिले मलाई अत्यन्त खुसी दिन्थे। म मेरो काममा यति गहिरो रूपमा डुबेको थिएँ। त्यस वर्षका पातहरू मेरो काम समापन नजिक पुग्नु अघि नै सुकेका थिए र अब हरेक दिनले मलाई अझ स्पष्ट रूपमा देखायो कि मैले कति राम्रोसँग सफल भएको थिएँ। तर मेरो उत्साह मेरो चिन्ताले जाँचियो र म खानीमा काम गर्न दासताले निर्धारित गरिएको व्यक्ति जस्तो वा कुनै अन्य अस्वस्थकर व्यापारमा लागेको जस्तो लागे, न कि आफ्नो मनपर्ने काममा व्यस्त कलाकार जस्तो। हरेक रात मलाई बिस्तारै ज्वरोले सताउँथ्यो र म अत्यन्त पीडादायी डिग्रीमा नर्भस भएँ। यो रोगको मलाई अझ बढी पछुतो थियो किनकि मैले अहिलेसम्म अत्यन्त उत्कृष्ट स्वास्थ्य पाएको थिएँ र सधैँ मेरो नसाहरूको दृढताको घमण्ड गरेको थिएँ। तर मैले विश्वास गरेँ कि व्यायाम र मनोरञ्जनले यस्ता लक्षणहरूलाई चाँडै हटाइदिनेछ र मैले आफूलाई यी दुवैको प्रतिज्ञा गरेँ जब मेरो सिर्जना पूरा हुनेछ।
यदि तपाईलाई यो भिडियो मन पर्यो र हामीलाई समर्थन गर्न चाहनुहुन्छ भने लाइक र सब्स्क्राइब गर्नुहोस्।